नमस्ते, welcome to Celeb Show. नमस्कार दर्शकवृन्द, आज हामी नेपाली सिनेमा क्षेत्रको एकदम स्विट अनि क्युट अभिनेत्री सुपुष्पा भट्टको बारेमा चर्चा गर्न गइरहेका छौँ। सीए विषय पढ्दै गरेकी सुपुष्पा नेपाली सिनेमाको लागि नौलो अनुहार हुन्। उनी यति बेला नेपाली सिनेमामा निकै सक्रिय छिन्। चलचित्र रणवीरबाट नेपाली सिनेमामा डेब्यू गरेकी उनीको तेस्रो मुभी चपली हाइट 3 चाँडै नै रिलिजको तयारीमा रहेको छ। पहिलो चलचित्र रणवीरबाट सोचे जस्तो सफलता नपाए तापनि चलचित्रको धेरै अफर आउने गरेको छ र उनी अहिले चाहिँ म्युजिक भिडियोमा पनि त्यत्तिकै व्यस्त छिन्। निकै क्युट अनि हँसिली सुपुष्पाको दोस्रो मुभी थियो छ माया छपक्कै। एकदमै राम्रो ब्यानरमा काम गर्न पाएकोमा आफू निकै खुसी अनि भाग्यमानी रहेको उनी बताउँछिन्। सानै उमेरदेखि नै अभिनयमा रुचि थियो उनको। छ माया छपक्कैमा उनीको अभिनयको एकदमै तारिफ भएको थियो। उनीले निर्वाह गरेको क्यारेक्टरलाई दर्शकले एकदमै रुचाएका थिए। दर्शकवृन्द, चपली हाइट 3 विशेष भएर सुपुष्पासँग गरिएको कुराकानी अब हामी तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। हामीसँग एकदम राम्री अभिनेत्री हुनुहुन्छ सुपुष्पा भट्ट र फेरि पनि चपली हाइट 3बाट देखिँदै हुनुहुन्छ होइन, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
सबै ठिक छ।
ठिक छ है, क्याप लगाएर क्या राम्री बनेर आउनु भएको छ होइन, के हो राज यति राम्री हुनुको राज?
राम्री हुनुको के हो होला त?
मैले चाहिँ सुपुष्पालाई होइन दुईवटा मुभी गरिसक्नुभयो तपाईँले होइन, थर्ड मुभीमा पनि यत्तिकै राम्री देखिरहेको छु होइन, त्यो राज चाहिँ थाहा पाउनु मन लाग्छ मलाई।
त्यो राज चाहिँ मेकअप अनि मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्टको अनि सिनेमाटोग्राफर।
Okay. यति राम्रो हुन त आफूले पनि नेचुरल के गर्नुहुन्छ होला नि, केयर गर्नुहुन्छ होला नि?
केयर भन्दा पनि अब त्यही एक्सर्साइजहरू गर्ने, फिट भयो भने त मान्छे फिट हुनु जरुरी छ।
ओके, सुपुष्पाको नेक्स्ट मुभी आउँदैछ चपली हाइट 3 होइन, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एक्साइटेड नै छु। म एक्साइटेड भन्दा पनि धेरै नर्भस छु, किनकि आफूले कस्तो काम गर्यो होला होइन।
ओके, सुपुष्पाको रोल कस्तो छ अलिकति भनिदिनुहुन्छ भने?
सबैले अलिकति सिटी गर्ल खालको छ, पहिलाको दुइटा मुभीभन्दा चाहिँ डिफ्रेन्ट नै छ।
एकदम यो मुभी ब्लकबस्टर होस्, हाम्रो धेरै धेरै शुभकामना छ र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
हाम्रो मुभी हेरिदिनु होला, हलमा गएर धेरै माया दिनु होला।
Okay, thank you so much. Celeb सोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।